काठमाडौँ टु चण्डेश्वरीको सेकेन्ड पार्ट हो यो। म अहिले चाहिँ चण्डेश्वरीबाट काठमाडौँ आउँदैछु। अब यो चाहिँ हामी पुरानो बाटो, नालाको बाटोमा आउँदैछु होइन। अब यसमा चाहिँ धेरै मन्दिरहरू पर्छ, जस्तै यो वज्रयोगिनी, वज्रयोगिनी पछि आउँछ फेरि यो दत्तात्रेय, भक्तपुर साइडहरू घुम्छु होइन। भक्तपुरमा पनि यो दरबार स्क्वायर एरिया सबै घुमेको छु कि एकदमै रमाइलो बाटो छ होइन। त्यहाँबाट अनिखेरि लास्टमा राम्रो पोखरी छ, एउटा नपुखु पोखरी, यो सबै घुमेको छु। इन्जोय गर्नु होला है त। Thank you.
योभन्दा अगाडिको भ्लगमा चाहिँ काठमाडौँदेखि बनेपा थियो होइन। यो चाहिँ अहिले म बनेपादेखि काठमाडौँ, तर पुरानो बाटो नालापट्टिबाट जाँदैछु। कति किलोमिटर पर्छ, बाटो कस्तो कस्तो छ, बाटो एकदम रमाइलो छ त्यो होइन। रमाइलो बाटोपट्टिबाट जानुपर्छ। अब के कस्तो छ हेर्दै जानुपर्छ। 9:25-26 भयो। यो चाहिँ बनेपाको पुरानो बजार, भित्री बजार। यहाँबाट म नाला निक्लिन्छु। बाटो राम्रो छ अहिलेसम्म, पुरा पिचै पिच छ। तर यताबाट बिग्रेको बाटो कमै छ। भक्तपुर पुग्नुभन्दा अलिकति अगाडि चाहिँ बिग्रेको होला हल्का। अब हामी यो राइट लाग्यौँ भने चाहिँ सुमारातिर होइन, यतातिर पुगिन्छ। अब हामी चाहिँ यहाँ लेफ्ट यता लाग्नु पर्यो। यहाँबाट एउटा गुम्बा आउँछ अहिले। ठाउँ रमाइलो छ है, खुल्ला ठाउँ। चौकी नाला काभ्रेपलाञ्चोक। पुरानो नाला बजार। के मन्दिर हो आमै यो? मन्दिरको नाम के हो? भगवती मन्दिर हो? हजुर, कर्ममाई। ए, पहिला कहिले आएको थिइनँ क्या म यहाँ। कर्ममाई मन्दिर नालाको। सोमबार त्यो माथि दिउँसो भएर होला कोही छैन, पुरै मन्दिरमा म मात्रै। दर्शन त गरौँ, ढोका बाहिरबाट भए पनि। जय कर्ममाई मन्दिरभित्र अर्को ढोका रहेछ एउटा।
मन्दिरको नाम के हो दाइ?
करुणामय।
करुणामाई? ए कर्म सेतो मच्छिन्द्र।
सेतो मच्छिन्द्र भन्छ हजुर। सेतो मच्छिन्द्र करुणामय। हजुर कहाँबाट पर्नुभयो?
म काठमाडौँबाट। ए
यो ललितपुर छैन, शाक्य परिवारहरूले उहाँहरू पूजा गर्न आउनुहुन्छ।
हजुर। ए ललितपुरको शाक्य परिवारहरू। ए उहाँहरूले धेरै, उहाँहरूको चाहिँ ए कुलदेवी मान्ने, ए कुलदेवी उहाँहरूको, शाक्यहरूको कुलदेवी।
उहाँ रातो मच्छिन्द्र शाक्य परिवार उनीहरूको थियो नि यहाँ।
ए
उनीहरूको पालो पालो गरेर जान्छ त्यो यहाँ पूजा गर्नुको लागि।
अँ त्यो चाहिँ पूजा कहिले लाग्छ?
पूजा चाहिँ खास यो फाउ पूर्णे छैन, फाउ पूर्णेको परेवा द्वितीय तृतीयासम्म यो देउता परिक्रमा हुन्छ पूजाको लागि।
अँ ए अरू बेला नि मेला लाग्छ होला नि?
अरू बेला लाग्छ, उहाँहरू बेला बेला आइरहनुहुन्छ।
ए ए
अनि खास चाहिँ त्यो फाउ पूर्णे दिन परेवा द्वितीय तृतीयाहरूले यहाँ कन्या खुवाउँछन्, कन्या पूजा हुन्छ।
ए फाउ पूर्णिमै? ए
उनीहरूको त्यो परिवारले यहाँकोले कन्याहरू चाहिँ बेला चाहिँ बिहे गर्छ, बिहे चाहिँ।
अँ
हजुर काठमाडौँ कुन ठाउँबाट?
म कपनबाट।
कपनबाट।
हजुर
बालेनले त्यो फुल भर्काएको बारे क्या?
हजुर।
बालेन सानो फुल भर्काएको सन्तोष हो।
त्यो साइडतिर पर्दैन, अलि व्यवस्थिततिरै पर्छ, त्यो भद्रगोलमा पर्दैन।
ए तिब्बतिया हो।
हस् धन्यवाद दाइ।
गरेको
नालाको गुम्बा, गुम्बाभित्र पनि जान दिन्छ अरे, म त जाँदिनँ अब, मलाई ढिलो भइसक्यो। साथीहरू भएको भए जान्थ्यो पनि होला, तर अहिले जाँदिनँ। तपाईँहरू आउनुभयो भने चाहिँ छिर्नु होला, जान दिन्छ भने चाहिँ जानुपर्छ, हेर्नुपर्छ के छ कसो छ। गुम्बा भनेपछि प्रायः सबै राम्रै हुन्छ, रमाइलो हुन्छ नि। के हो यो पानी ट्याङ्की? यो गुम्बा भएको चोकबाट चाहिँ तल लागिसकेपछि चाँगुनारायण नगरपालिका सुरु हुँदो रहेछ। त्योभन्दा उता चाहिँ बनेपा नगरपालिका भइहाल्यो। यहाँबाट चाहिँ ओह्रालै ओह्रालो छ तलसम्म, त्यसपछि सम्मसम्मै छ। अब उकालो खास छैन होला, अब उकालो त अब उताबाट आउँदाखेरि भएको थियो, अब यताबाट जाँदा त ओह्रालै ओह्रालो। बाटो पनि राम्रो छ है, यहाँ त पहिरो गएछ। बाइक राइड हो कि क्या हो?
दुर्गाको लागि राँगो भित्राउन लागेको हो क्या।
ए नवदुर्गाको लागि, नौ यो दसैँको, दसैँको लागि।
त्यही भएर हजुर, दसैँको लागि
ए
यहाँ चाहिँ लगेर भित्राउने हो क्या भक्त।
ए कहाँ भित्राउने हो यो चाहिँ? भक्तपुर।
सूर्य विनायक के भन्नु,
भक्तपुर कुन मन्दिरमा?
यो त उहाँहरूलाई थाहा छ, खासमा राँगो चाहिँ हाम्रो आज चाहिँ दसैँ झारिदिनु पऱ्यो भनेर चाहिँ आएको।
ए ए त्यही त, सबैजना सँगै हिँडे जस्तो पनि लाग्यो। अनि ए भ्लग पनि बनाइरहेको रहेछन्।
टल्केको होइन।
ए यो बनेपाबाट ल्याएको होला।
होइन, यता माथि गाउँबाट।
ए त्यहाँ पनि बनेपामा पनि टल्कै टल्कै बेचिरहेको थियो नि।
यो त बनेपाको भयो, यो चाहिँ हाम्रो घरैको हो क्या, घरमै ल्याएको राँगो हो।
अँ ए ए यो नवमीमा काट्ने?
हजुर,
ए यो त नेवारहरूले गर्छन् होइन?
दुर्गा पूजाको लागि हो।
अँ नाला छाप, नालाको पुरानो बाटो।
भनेको छ, तर बाटो चाहिँ नयाँ छ, पुरानो बस्ती। अहिले पनि यस्तो देख्दा कति राम्रो लाग्छ। खसी बाख्रा पालेको, गाईबस्तु पालेको, ठुलो ठुलो आँगन, रमाइलो लाग्छ। गोठाले चौर। यो बाटो चाहिँ बर्खामा कस्तो देखिन्छ भन्दा चाहिँ रोसी झर्ना गएर आएको बेलामा हामी यहाँबाट फर्केका थियौँ क्या, त्यसमा चाहिँ पानी परेको थियो कि त्यो दिन चाहिँ। बर्खामा चाहिँ यो बाटो कस्तो हुन्छ भनेर हेर्नु चाहिँ त्यो रोसी झर्नावाला भिडियो हेर्नुपर्छ, त्यो हेरौँ, त्यसमा रमाइलो छ। पाथली राम मन्दिर अहिले चाहिँ पुरै धुलै धुलो। पण्डित पँधेरो ठाउँको नाम पनि यो अर्कै खालको रहेछ, पाथली पनि भन्दो रहेछ यसलाई। ब्रह्मायणी, एकचोटि ब्रह्मायणी घुम्नु न के रहेछ यतातिर। राइडरलाई एक लाइक गुड। के मन्दिर हो यो? ब्रह्मायणी। ए ब्रह्मायणी, ठाउँको नाम पनि ब्रह्मायणी नै हो क्या होइन? ए म ब्रह्मायणी मन्दिर चाहिँ यही हो, मेन मन्दिर ब्रह्मायणी। यहाँ चाहिँ मेला कहिले लाग्छ? ए यहाँ पनि दसैँमै हो, ठुलो मेला लाग्छ है। कुन दिन लाग्छ दसैँको?
नवमी
नवमी र टिका।
नवमीमा गएको थिएँ यहाँ।
ए त्यो बलिसली दिने हो क्या नवमीमा? त बलि दिन्छ क्या हो?
बलि दिने
त्यो रागोस
उता नवदुर्गामा ल्याउँछ,
नवदुर्गामा पनि दिन्छ।
नवदुर्गाबाट यहाँ ल्याउने हो क्या,
बलि उहाँ दिन्छ कि यहाँ दिन्छ त?
यहाँ दिने
ए उहाँबाट यहाँ ल्याएर दिने। ए अघि पनि एउटा राँगो लिएर गएको थियो क्या त्यो नवमीको लागि भन्दै, त्यो त्यो बुझाउनलाई लिएर गइरहेको थियो अघि।
त्यही हो होला होला, त्यही हो। त्यहाँ राख्छ पर।
उहाँ राख्छ नि, लिएर बलि दिँदा चाहिँ यहाँ ल्याएर आउने। ए
अनि यहाँ त कौडा खेल्ने मान्छेहरू आतै नातैहरूको पिसहरू आउँछ त्यस्तो।
के खेल्छ?
कौडा खेल्छ क्या यहाँ के
कौडा? त्यो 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 कौडा?
माटोको
ए ए अर्कै हुन्छ त्यो। त्यो एउटा यस्तो कौडा हुन्छ नि, यस्तो कतिवटा नौवटा कि कतिवटा राखेर खेल्छ नि।
त्यो होइन, कौडा
ए त्यो होइन। ए
यहाँ त मेला जात्रा पूजा धेरै।
है एक राउन्ड घुम्छु म। ल दाइ धन्यवाद। यो मन्दिरको नाम हो दत्तात्रेय। प्राय मान्छेलाई भन्न आउँदैन यो मन्दिरको नाम। सकिन्छ कि कोसिस गरौँ त। दत्तात्रेय। आज सोमबार भएर भिड पनि छ है। ल पुरै हरियो पहेँलो भएर बसिरहेको छन् चेलीबेटीहरू सबै।
एकछिन आनन्दले बसौँ अनि मात्रै जाउँला। बस्न नि सक्नु पऱ्यो नि एक ठाउँमा धेरै बेर। बस्छु भने बस्नै नसक्ने। भक्तपुर आइसकेपछि आइसक्रिम नखाइ के जानु, एउटा कुल्फी त खानै पर्छ। नपुग्नु। यहाँ बाटो क्रस गर्नलाई बच्चाहरूलाई ओभरहेड ब्रिज बनाइदिएको छ ल, यो राम्रो भएछ। त्यो पनि नेपाली कलात्मक शैलीले बच्चाहरूलाई बाटो क्रस गर्न गाह्रो हुन्छ। यताबाट पुरानो बाटो आएपछि यताबाट के नयाँ बाटो जानु होइन, लेफ्ट गयो नयाँ बाटो, राइट गयो पुरानै बाटो, पुरानै बाटो जाने, पुरानो ठिमी बाटो जाने, पुरानो नालाको बाटो आएपछि पुरानो बाटो आएपछि पुरानै बाटो जानुपर्छ। यता पनि ठुलो हाइवे भन्दा त अलिकति सानै छ नि त, अलिकति गाह्रो गाह्रै पर्छ। एउटा स्पिड लिइसक्यो भने त पिकअप लिइसक्यो भने त साइकलले झ्याप्प रोक्यो अनि फेरि स्टार्ट गर्नु चाहिँ गाह्रो पर्छ कि, फेरि गियर चेन्ज गर, फेरि पिकअप लियो, फेरि रोकेर गर्नु पऱ्यो भने चाहिँ एकदम झ्याउ हुन्छ। तर हाइवेमा चाहिँ अलिकति कम रोक्नुपर्छ। भक्तपुर मध्यपुर ठिमी, पुरानो ठिमी, अनि उतापट्टि चाहिँ अर्को नयाँ ठिमी आउँछ नि हाइवे, लेफ्ट साइड लाग्यो भने चाहिँ गल्लीबाट नयाँ ठिमी आउँछ है। यस्तो दामी छ नि, यहाँभित्र चाहिँ घुम्नु जाने कोही कोही, त्यहाँ चोकबाट यो भित्रको गल्ली एकदम रमाइलो छ। यता चाहिँ जोरपाटी पछि उता गएर त्यो क्रिकेट स्टेडियमको पछाडि निक्लिन्छ होइन, यतापट्टि चाहिँ ठिमी निक्लिन्छ। ओहो, यो बाटो त बिचमा यस्तो रमाइलो छ, त्यो पुराना पुराना शैलीका घरहरू, पोखरीहरू, एकदम रमाइलो छ यतातिर। सानो ठिमी क्याम्पस, यो एरिया पनि रमाइलो छ है। स्कुल, कलेज, सङ्घ संस्थाहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, जनक शिक्षा सामग्री केन्द्र। बोट बिरुवा चाहिँ एक साइड भयो कि एक साइडमा चाहिँ छैन, दुई साइडै हुन्थ्यो नि, अनि चिसो हुन्थ्यो, हरियो हुन्थ्यो। बस्ने ओर्ने पनि एक साइड मात्र छ, उता पनि हुनुपर्ने। सानो ठिमी प्राविधिक शिक्षालय। यो आयो पेप्सी कोला चोक। अब हामी राइट लागेर एयरपोर्टको पछाडि पछाडिबाट जाने हो।
एयरपोर्टमा पनि अस्ति 18 जना प्लेन एक्सिडेन्टमा मऱ्यो नि त। भन्न सबै कुरा भन्नलाई पाइलटलाई के भएको छैन, केही त नहुनु किन, बिरामी घाइते त छन्, घाइते भए पनि 18 जना मात्रै, 18 जना मऱ्यो त्यसमा। उडेको 2-3 सेकेन्डमै झरेको नि त प्लेन। यही कता साइडमा हो, यतै यतै साइडमा हो। झनै भित्रै झरेछ प्लेन पनि। उडेर अलिकति बाहिर आएर बस्ती भएको कति मान्छे मर्थे, कति घर त तहसनहस हुन्थ्यो। यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने टोटल मैले 64 किलोमिटर कुदाएको छु। 64मा जाँदा 32, आउँदा 32। त्यो पुरानो बाटो जाँदा गएँ, नयाँ बाटो आएँ होइन। भिडियो लामो हुन्छ भनेर मैले दुईवटा पार्ट गरिदिएछु। अनि यहाँसम्म भिडियो राम्रो लागेको छ भने लाइक सब्सक्राइब गर्नु होला। बाँकी कुरा फेरि अर्को भिडियोमा गरौँला। राम्रो लागेन भने अर्को भिडियो हेर्दा त राम्रो लाग्न सक्छ। अर्को भिडियोमा भेटौँला। बाई।